त्यसै गरी आजको यस कार्यक्रममा नेपालीलाई गौरवान्वित बनाउनु भएको हुँदा तपाईँ गरी विनिता पुन शिक्षक एवं व्यवस्थापकज्यूहरूलाई चाहिँ सम्मान ग्रहण राई, ईश्वरा माया लुङ्गेली। म यहाँ खेलाडीहरूको चाहिँ नाम वाचन गरिरहेछु, उहाँहरू लामो। दिल्ली सरा धमला,
पछि मिलाउनु होला है, यो चाहिँ
नगरपालिका या महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। कान्ति चौधरी,
कार्यक्रमका अध्यक्ष, आजका कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू बालेन शाहज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण काठमाडौँ महानगरपालिकाका
धन्यवाद। यसको बावजुद अब जति पनि अब हाम्रो होस् भनेको अब जहाँ गए पनि आफ्नो समस्या नभनिकन हाम्रो थाहा हुने कुरो भएन। यदि हामीलाई पनि महानगरपालिकाले यति सपोर्ट गर्नुभयो, भावी दिनहरूमा पनि हामीलाई केही खेल्ने सानो ग्राउन्डहरूसम्म केही उपलब्ध गराइदिन सक्नुभयो भने चाहिँ एकदमै धेरै आभारी हुने थियौँ हामी चाहिँ। यति भन्दै सम्पूर्ण खेलाडीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार शब्द।
पुरन सिंह खत्री प्रशिक्षकज्यू, उहाँलाई आमन्त्रण गर्दछु। त्यसै
बधाई।
विमला राई,
तिमी ब्याट्सम्यान कि बलर?
सुजिता थापा,
ए यता हेर ल, बधाई छ।
त्यसै गरी सुनिता भुजेल, दृष्टिविहीन क्रिकेट सङ्घ, नेत्रहीन क्रिकेट सङ्घ नेपाललाई
किपर र ब्याट्सम्यान। उल्टो भयो।
सङ्घको तर्फबाट श्री पदम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको।
म काठमाडौँ महानगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम मात्र नभए यो चाहिँ पहिचान हो। दृष्टिहीन भएका व्यक्तिहरूलाई पनि राज्यले दिएको सम्मान समानता हो। जस हामी समानताको आवाज उठाउँछौँ, त्यो समानताको आवाज उठाउँदा कता कता चाहिँ हाम्रो बहिनीले सधैँ गुनासो गर्थे कि राज्यले हामी बिर्स्यो कि भन्नेको अवस्थामा जुन यो स्थानीय सरकारले एउटा दृष्टिहीन भएका महिलाहरूको क्षमतालाई जुन पहिचान गरेको छ, सम्मान गरेको छ, यो वास्तवमा उहाँहरूले 1 करोड होइन कि अरबौँ अरबको रकमकोसँग तुलना गर्न मिल्दैन, किनभने यो पहिचान हो, सामाजिक लडाइँको कुरा हो, पहिचान हो। यो पहिचानकोमा चाहिँ यो महानगरपालिकाको भूमिकालाई हामीले विशेष सराहना गर्नै पर्दछ। र यो नेतृत्व क्रिकेटको कहाँबाट सुरु भयो भन्ने विषयमा कुरा गर्दा नि यो 2030 सालदेखि चाहिँ म दृष्टिहीन भइसकेपछि सशस्त्र द्वन्द्वको क्रममा दृष्टिहीन भइसकेपछि आफूले के गर्ने, कसरी पुनर्स्थापित गर्ने भन्ने सुरु गर्दैमा चाहिँ यो नेतृत्व महिलाहरू क्रिकेट पनि मैले संसारमा पहिलोचोटि सुरु गरेको। त्यसपछि हुँदाहुँदै अहिले विश्वका 10वटा भन्दा बढी देशमा फैलिएको छ र प्रथमचोटि विश्वकप आयोजना हुनेसम्म पुग्यो र हामीले अब के अरे फर्स्ट रनर हुने अवसर पनि पायौँ। तर फर्स्ट रनर हुँदा हुँदै अलिकति मलाई के भन्न पनि मन लाग्छ भने हामीले विभिन्न हामी चाहिँ चुनौतीहरू छन्, कति कुरा गर्दाखेरि चाहिँ यो टोलको गेमले अवसर पाउँछ, तर हाम्रो बहिनीहरूको भाइ, हाम्रो चाहिँ दृष्टिहीन भएका भाइ बहिनीहरू खेल्ने चाहिँ एउटा खेल मैदान पाउँदैन। ए हाम्रो फलानु क्लबको लिग छ, तपाईँहरू कहाँ भन्ने हुन्छ होइन। त्यस्तो भयो भने हाम्रो खेल मैदान पाएन। र त्यो भएको हुनाले आज मेयर साहबको चाहिँ एउटा चाहिँ मैले के भन्न चाहन्छु भने विश्वका धेरै ठुलो महानगरपालिकाहरूमा के हुन्छ भने प्यारा स्पोर्ट्स ट्रेनिङ सेन्टर हुन्छ, जस्तै क्रिकेट, फुटबल, गोलबल होइन, बास्केटबल, सम्पूर्ण चिजहरूको सुविधा सम्पूर्ण ट्रेनिङ सेन्टरहरू हुन्छन्। त्यस्तो ट्रेनिङ सेन्टरहरू एउटा चाहिँ परिकल्पना गरेर महानगरपालिकाले आफ्नो काठमाडौँ महानगरपालिका बनाइदिए भन्न पनि हामी धेरै खुसी हुनुहुन्थ्यौँ। अर्को कुरा अहिले फेरि हाम्रो 2027मा हाम्रो वर्ल्ड कप छ, फेरि थाहा छ कि हाम्रो त्यो बेलामा पनि हाम्रो चाहिँ फेरि खेल मैदान यसरी भौतारिनुपर्छ, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले सानो ग्राउन्ड ट्रेनिङ सेन्टर हुन्छ। तर काठमाडौँ महानगरमा धेरै जग्गा जमिन खाली भएको छन्, त्यो खाली भएको जमिनमध्ये कतै चाहिँ हामीले ल तपाईँहरू चाहिँ बनाएर खेल्नुहोस् भन्ने खण्डमा हाम्रो भाइ बहिनी हामी आफै लागेर भए पनि कुटो बजार गरेर पनि हामी खेल्थ्यौँ। र किनभने हामी विश्वकपमा अब नेत्री महिलाहरूमा त हामीले विश्वकप फाइनलसम्म पुग्यौँ, हामी पुरुषहरूमा सेमी फाइनल पुगेका छौँ। हामी पुरुषहरूको टोलीले पनि सेमी फाइनलसम्म पुर्याउन चाहन्छौँ र विश्वकप जित्न चाहन्छौँ। किनभने समाज राष्ट्र निर्माणको लागि हामी नेत्री भएका व्यक्तिहरूले नै किनै केही उल्लेखनीय भूमिका निर्वाह गर्न सक्छन्, राज्यको लागि गर्न सक्छन्। स्वयं चुङ्गा फुलका गाए पनि रातो चन्द्र सूर्य जे भने पनि त्यो हाम्रो पनि हो र हामी पनि त्यो उच्च राख्न चाहन्छौँ भन्दै यो काठमाडौँ महानगरपालिकाको आजको यो सम्मानको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नमस्कार।
क्रिकेट खेलाडी कुनै बेलाको म 1986-87तिर नेपालको क्रिकेट प्लेयर थिएँ। त्यो बेलादेखि नै म क्रिकेटमा लागेको भए क्रिकेट कति इन्ट्रेस्टिङ हुन्छ र क्रिकेटमा खेल्ने भन्दा नि हेर्नेलाई चाहिँ मुटु ढुकढुक हुन्छ। हजुर, यो कतिको अनुभव छ होइन, मलाई त्यो अनुभव पनि छ। त्यो कारणले हामीले खेलकुदमा हरेक खेलकुदलाई हामीले सहयोग गर्दै आइरहेछौँ र अब पनि गर्ने। र तपाईँहरूले जुन यो खेलाडीहरूलाई खेल्नको चाहिँ अभाव छ भन्नुभएको छ, त्यो अभावलाई चाहिँ हामी यथाशीघ्र तपाईँहरूको टिमसँग बसेर हामी सामाजिक मेयर्सको अनुमतिले चाहिँ नि हामी सब मिलेर चाहिँ एउटा खेल व्यवस्था गर्नको लागि चाहिँ नि हामी तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र तपाईँहरूलाई यो खेल खेल्नलाई कति गाह्रो भएको छ, नेपालको टिम अन्डर 19 हङकङमा खेल्न जाँदाखेरि त्यसको सबै समग्र, त्यसपछि नेपालमा क्रिकेट आयो, त्यति बेला सबै मैले म्यानेजमेन्ट गरेको थिएँ, कोच पनि आफै, म्यानेजर पनि म, तर म खेलाडी, म यो टिम लिएर गएको थिइनँ। टिम त्यति गाह्रो हुन्थ्यो कि त्यति बेलाको मान्छेले के भन्थ्यो, यो टिम हामी इज्जतको लागि मात्रै खेल्न गएको, त्योभन्दा पहिला क्रिकेट नेपालमा चिनिँदैन थियो। र प्लेट च्याम्पियनसिप भएर आउँदाखेरि च्याप्ल्याङ एयरपोर्ट बनाउने एउटा ब्रिटिसले के भन्थ्यो भने तिमीहरूको देशमा नि क्रिकेट खेल्छ र भन्थ्यो। जब अन्डर 19 हामीले मलेसियालाई ओहो नेपाल पनि क्रिकेट खेल्दो रहेछ, त्यही खेलाडीहरू आएपछि आज नेपालको क्रिकेटको पुरुषको चाहिँ नि धेरै माथि स्ट्यान्डर्ड पुगिसक्यो, वर्ल्ड कपै खेलिसक्यो। तर वर्ल्ड कपमै हाम्रो महिला दिदीबहिनीहरू कतै नाम नहुँदा नै वर्ल्ड कपमै सेकेन्ड भएर नै आइसक्नु भने हाम्रो महिला खेलाडीहरू पनि कति अगाडि हुनुहुन्छ भने अझ त्यसमा हामीले स्रोत साधन पूर्ण रूपमा चाहिँ नि हामीले दिन सकेको खण्डमा चाहिँ नि हामी अझै त्यति बेला बहिनीले भन्थ्यो सेकेन्ड हुनु कसलाई मन छ र फर्स्ट हुनलाई हुन्छ। फर्स्ट हुनको लागि महिला मात्रै होइन पुरुषलाई पनि नगरपालिकाबाट आउने सहयोग आर्थिकदेखि ट्रेनरदेखि ट्रेनिङलाई चाहिँ नि हामी के भन्छौँ खेलकुदलाई हामी पैसा विनियोजन गरेर नै तपाईँहरूलाई अर्कोचोटि चाहिँ नि चुस्त दुरुस्त बनाएर खेल्न पठाउँछ। र तपाईँहरूको जुन खेल अब तपाईँ कति मान्छेहरू भनौँ न कोही धनगढीबाट आउनुभयो होला, कोही महेन्द्रनगरबाट आउनु, यहाँ छैन, यहाँ आउन जान नै कतिलाई प्रब्लम छ। त्यो सबै हाम्रो सामाजिक समितिले चाहिँ नि तपाईँहरूलाई हुन सक्ने सुविधा चाहिँ नि हामी सम्पन्न बनाउँछौँ भन्ने प्रतिबद्धता नै जाहेर गराउँछौँ। र यो तपाईँहरूलाई यो जुन आज हाम्रो यो संसारमा क्रिकेट बुझ्ने र आज धेरै संसारमा क्रिकेट बुझिसकेका छन् क्रिकेट खेलमा, त्यसमा तपाईँहरूले हाम्रो देशको इज्जत अझ बढाइदिनु भयो र आज हामीले तपाईँलाई सम्मान गर्न पाउँदा काठमाडौँ नगरपालिका तपाईँहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो तपाईँलाई अग्रिम अझ आउने खेलमा अग्रिम शुभकामना। यसलाई पनि सेकेन्ड हुनु पनि खेलेपछि खेल खेल्नु नै ठुलो कुरा, सेकेन्ड हुनु पनि धेरै ठुलो कुरा। सम्पूर्ण म्यानेजमेन्टदेखि खेलाडीदेखि सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ मन्तव्य टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।